होइन, हामी त उभौली चाडको समापनमै बोलाउनु खोजेको हो। उहाँको श्रम दिन परेको रहेछ शनिबार। त्यसले गर्दाखेरि शुक्रबार आउँदाखेरि चाहिँ उहाँसँग हामी लिने कुराहरू धेरै लिनु खोजेका छौँ र दिने कुरा त हामीसँग छैन। त्यस कारणले उहाँको एउटा अब चाहिँ नि श्रम कसरी गर्नुपर्छ, हर्क साम्पाङ किन यसरी चम्कियो, त्यो चम्केको आधारहरू हामीलाई चाहियो र सायद हामी पनि उहाँको चाहिँ नि रिभोल्युसन जो छ त्यसमा हामी पनि सरिक हुन सक्छौँ कि कतै के बामे सर्न सक्छौँ भनेर जिल्लामा हामी त्यसको लागि तयारी छौँ। हामी के कति जना छौँ अहिले, अब त्यो जना हुँदाहुँदै चाहिँ नि हामी धेरै हुन सक्छौँ भन्ने आशा पनि छ जिल्लामा।
अब अहिले त पछिल्लो समयमा जातीय सङ्घ संस्थाले प्रमुख अतिथि भनेको चाहिँ दलका शीर्ष नेताहरू, मन्त्रीहरू, हैन, प्रधानमन्त्रीहरू बोलाउने चाल चलन छ।
हो, हजुर, छ।
तर तपाईँले चाहिँ हर्क साम्पाङै रोज्नुको कारण चाहिँ के हो त?
हर्क साम्पाङको उहाँको जुन चरित्र छ, जुन बोली छ, जुन उहाँको गराइ छ, जो खटाइ छ, त्यस्तो नेता हामीले चाहियो भन्ने कुराले हर्क साम्पाङलाई रोजेको हो। अरू पार्टीको नेताहरू धेरै छन्, तर धेरै पार्टीको नेताहरूले देशमा अलिकति सपार्ने काम होइन, बिगार्ने काम गरेको ठहर छ। त्यसले गर्दा हर्क साम्पाङले जो उहाँ रहनुभएको छ, उहाँको कार्यकाल एकदमै हामीले कार्यकालमा गरेको कार्यहरू चाहिँ एकदम मन पर्यो, त्यही भएर उहाँले रुचाएको हो
हर्क साम्पाङले चाहिँ देश बनाउँछ भन्ने के ग्यारेन्टी छ त सर?
हर्क साम्पाङ।
अहिलेको नेताले चाहिँ देश बिगारो भनेर आरोप लाउनु भयो, हर्क साम्पाङले देश बनाउँछ भन्ने के ग्यारेन्टी छ त?
हजुर हजुर, ग्यारेन्टी त अब त्यस्ता ठुलो दिन त सकिँदैन, तर उहाँको चाहिँ कार्यकालमा देखाउनु भएको गतिविधिहरू एकदम खुसी लाग्यो, राम्रो लाग्यो। र अरूले देश बिगारो भन्नेको एउटा चाहिँ नि प्रमाणै छ। हजुर, जो चाहिँ नि नेताहरू भ्रष्टाचारमा मुछिएका छन्, भ्रष्टाचार गरेका छन्, होइन, घुसखोरी तन्त्र छ, त्यो भित्र चाहिँ नि नेता नेताको जुझन्ने छ। किन जुझ्दो रहेछ भने अब उनीहरूको सर्पको खुट्टा सर्पले मात्रै देख्छ भने जस्तो उनीहरूले हेराहेर गर्दो रहेछ, फल्नाले यति लुटो, ढिस्काले यति लुटो, होइन, त्यो हामीले साधारण जनताले पनि बुझ्ने कुरा हो, होइन। त्यसले गर्दाखेरि अहिलेका जुन पार्टीगत नेताहरूले राम्रो हो हुनसक्छ, पार्टी राम्रो होला, तर व्यक्तिहरू राम्रो देखिन पुगेन। त्यो बिचमा सबैलाई त मुछिन सकिँदैन, त्यो बिच र त्यो सागरभित्र अब सबै त्यस्ता त्यस्ता मान्छेहरू घुलिरहेका, त्यसो गरिरहेका, एक बिगार्ने शाखा पिराउने भने जस्तो भइरहेको कुराहरू हामीले चाहिँ नि अवगत भएको छ। त्यसले गर्दाखेरि हामी पार्टी रुचाउँदैनौँ अहिले।
अब पछिल्लो समयमा फेरि हर्क साम्पाङको यो पपुलारिटी हैन देखेर मान्छेको हर्क साम्पाङको टाउको अथवा हर्क साम्पाङको नाम लिएर राजनीति गर्ने मान्छेहरू पनि पछि परेका छैनन्।
हजुर हजुर हजुर,
कतै तपाईँहरूको विचार पनि त्यो खाले त होइन?
त्यो कदापि होइन। हामी कुनै यहाँ तिनजना छौँ अहिले, तिनजना मात्रै होइन, धनकुटा जिल्लामा कतिजना हुन्छौँ भन्ने अहिले ग्यारेन्टी भन्न सकिँदैन। तर पनि हामी तिनजना पहिला कुनै पार्टीमा थियौँ होला, कुनैको आस्था थियौँ होला, अथवा कसैलाई मत दिएर हामी आएका थियौँ होला, तर हामी पार्टीलाई मत दिन्नौँ, जुनसुकै पार्टी होस् मत दिन्नौँ। तर पनि स्वतन्त्र जो छ, जो हर्क साम्पाङ जस्तो चाहिँ नि जो लागिपर्ने मान्छे, उहाँलाई चाहिँ नि हामी छनौट गर्छौँ भन्ने छ। तर अहिले तत्कालै चुनावी माहौलमा हाम्रो धनकुटा जिल्ला जान सक्छ जस्तो पनि लाग्दैन, किन हाम्रो मत एकैचोटि नै त्यो हत्तै आउने कुरा आउँदैन। हामी यसको मेहनत गरेर, त्यसको मेहनत भएर चाहिँ नि पार्टीहरूलाई लडाएर हामी स्वतन्त्रले जिताउने कोसिस हाम्रो हुन्छ।
अब कसरी लडाउनुहुन्छ त पार्टी? तपाईँले अब मुखले लडाउन हुन्छ कि श्रम गरेर लडाउनुहुन्छ त पार्टीलाई, दललाई?
होइन, पार्टीलाई लडाउनुको लागि हामी
जनताको मन जित्न अहिले पछिल्लो समयमा के गर्नुपर्ने रहेछ त?
हजुर हजुर, पार्टीलाई लडाउनुको लागि हामी पार्टीले एउटा काम गरेको छ भने हामी जातिले अथवा श्रमजीवीले श्रम शक्ति अगाडि बढाउँछौँ, होइन। अब जो मान्छेहरूलाई चाहिँ हामीले आकर्षण गर्ने कार्यहरू अब साम्पाङ हाम्रो मेयर साहबबाट पनि हामी सिक्छौँ, होइन, कसरी मान्छे चाहिँ नि बटुलिन्छ, कसरी चाहिँ मान्छे एकता हुन्छ, होइन, ती कुराहरू उहाँसँग सिक्न बाँकी नै छ, हामी सिक्न चाहँदैछौँ। र त्यही अनुसारको चाहिँ नि उहाँको रिभोल्युसन जो छ मन परेको छ र धनकुटामा पनि त्यसको प्रचार प्रसारदेखि लिएर त्यसको चाहिँ नि हामीले कुराहरू अगाडि बढाउने जमर्को लिएको छौँ। र उहाँहरूले चित्त बुझ्छ त आउनुहुन्छ, चित्त बुझ्दैन हामी पार्टीहरूलाई जबरजस्ती त यो पार्टी यस्तो पार्टी भनेर हामी तान्नेवाला छैनौँ। जो मान्छे आउँछन् हामी लाउँछौँ। अब म पार्टीमा आबद्ध हुन्छु, म आउँदिनँ, त्यसलाई हामी के अरे जबरजस्ती उहाँहरूलाई चाहिँ हामी बोलाउने क्रम हुँदैन। तर पनि उहाँले यो बुझाउँछौँ कि तपाईँहरू चाहिँ पार्टीमा बसेर के के गर्नुभयो, कुन कुन नेताले के गर्यो भन्ने कुरा आफैले मूल्याङ्कन आफै गर्नुहोला, होइन? हामीले मूल्याङ्कन गरिरहेछौँ। अब त्यही पार्टीमा लागिराख्नुहुन्छ भने त्यो तपाईँको विचार हो, हामी त त्यसमा तपाईँले जबरजस्ती गर्न सक्दैनौँ। तर हाम्रो विचार यो रह्यो, हाम्रो विचार तपाईँले ठिक लाग्छ भने आउनुहोस्।
भनेपछि यो आउने शुक्रबार जाँदै हुनुहुन्छ मेयर साहब, आउँदै हुनुहुन्छ तपाईँहरूको जिल्लामा।
हजुर जाँदै हुनुहुन्छ जिल्लामा।
यो कार्यक्रम कहाँनिर हुन्छ?
यो कार्यक्रम हामीले टुडीखेलमा या चाहिँ हाम्रो साकेला पार्क छ, हाम्रो किराँत राई आँखाले एउटा सानो साकेला पार्क गरेका छौँ, त्यो पार्कमा अथवा टुडीखेलमा बोलाए पनि हामीले पार्क देखाउने नै छौँ। हाम्रो गतिविधि उहाँले थाहा पाउने गरी हामी देखाउँछौँ। तर अब पार्कतिर होइन, हामी चाहिँ नि अब सबै कार्यक्रम चाहिँ टुडीखेलमै चाहिँ उहाँले गराउँ र ठुलो एरिया पनि छ, होइन? अब त्यहाँनिर नै जमात मान्छेको हुन्छ भन्ने खालको आयो भने हामी टुडीखेलमा देखाउँछौँ।
धनकुटा जिल्लामा तपाईँको आसपास एरियामा कसरी हेरेका छन् हर्क साम्पाङ र हर्क साम्पाङको कामलाई?
हजुर। अब सबैको त कुरा म भन्न सक्दिनँ, उहाँहरूको दिमागमा म छिर्न सकिरहेको छैनौँ। तर पनि हर्क साम्पाङको धेरैजनाले गुणगान गरेको मैले पाएको छु। किनभने हर्क साम्पाङ जस्तो पो हुनु पर्यो त मान्छे भन्ने जनजिब्रोहरू मैले यो कानले सुनेको धेरै छ। तर त्यो उहाँको बोली मात्रै हो कि या हर्क साम्पाङको सिको गर्ने हो कि भन्ने कुरा म भन्न सक्दिनँ। तर उहाँहरूको भनाइ चाहिँ एकदमै त्यो छ।
अब हर्क साम्पाङको टिममा हिँड्ने मान्छे कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हर्क साम्पाङसँग हिँड्ने टिम चाहिँ एकदमै हर्क साम्पाङ जस्तै हुनुपर्छ, किनभने उहाँ एक एकाग्र, होइन? अब त्यहाँदेखिको चाहिँ नि उहाँले गरेको कामहरू हामीले मूल्याङ्कन गर्दाखेरि जम्मै पुगिरहेछ अनि कसैसँग विरोध छैन। तर पार्टीले त उहाँले विरोध गरिरहेको म सुन्छु, तर त्यो पार्टीले त कसरी यो हर्क साम्पाङलाई चाहिँ नि अब माइनस गराउने भन्ने त होला, तर जातिले अथवा यो उहाँलाई पहिचानवादीहरूले चाहिँ नि उहाँलाई नकारेको छैन। अब हामी पनि एक पहिचानवादी मान्छे हो, होइन? अब त्यो पहिचानवादीलाई हेर्दाखेरि त्यस्तो खालको खासै नराम्रो सबैले सोचिरहेको हुँदैन। पार्टी भए सबै चाहिँ नि यो श्रम गर्ने मान्छे, होइन? अब ले गर्दा आफू गरेर आफ्नो काम आफै गर्ने मान्छे, अर्काको आश नगर्ने मान्छेले चाहिँ हर्क साम्पाङलाई रुचाउँछ।
यतापट्टि हाम्रो सर हजुर, अब हर्क साम्पाङ हर्क साम्पाङ भन्नुभएको छ होइन? हर्क साम्पाङको के काम कस्तो कार्य देखेर चाहिँ तपाईँ हर्क साम्पाङ रेभोल्युसन टिममा चाहिँ छिर्दै हुनुहुन्छ त?
मलाई चाहिँ हर्क साम्पाङको जुन उहाँको सबैभन्दा पहिलो चाहिँ अब श्रम पिता नै भनेर हामीले चिन्न सकिन्छ र संसारले चिनेको पनि छ। वर्ल्डमा नाम पनि यो राखिसक्नु भएको छ। अब यहाँभन्दा ठुलो त कसैले पनि काम गरेकै छैन जस्तो मलाई लाग्छ। र उहाँको त्यो वर्ल्डमा छापिनु नाम के हो भन्दाखेरि धरानको मात्रै होइन कि सम्पूर्ण नेपालकै एउटा गौरव मान्न सकिन्छ। त्यही कारणले गर्दाखेरि हामी श्रम गरेरै आफ्नो गाउँठाउँ, आफ्नो समाज, आफ्नो जिल्ला, आफ्नो देश यसरी बनाउन सकिने रहेछ भनेर उहाँको त्यो एउटा राम्रो सोचलाई अँगालियो। दोस्रो कुरा के हो भन्दाखेरि जति पनि उहाँले चाहिँ विथिति सरकारी कर्मचारीहरूले पनि भ्रष्टाचार गर्ने, नेताले त त्यतिकै गरेको छ, उहाँबाट पिटिक भएको त्यो देखिएको छैन। उहाँले सिधै भन्नुहुन्छ कि कर्मचारीहरूलाई के पठाएको पनि त्यो देखिएको छ, भ्रष्टाचार के अनियमितता गरेको कारणले। र उहाँको त्यो दोस्रो पनि एकदम राम्रो छ, र आफू पनि नगर्ने अर्कालाई पनि गर्नु नदिने। र तेस्रो कुरा चाहिँ जति पनि उहाँले चाहिँ आफ्नो देशको माया, जति यो माटो उहाँले भन्नुहुन्छ नि, यो धरती उहाँको गीतबाटै पनि बुझ्न सकिन्छ कि यो धरतीको माया गर्ने एउटा नेपालको पहिलो छोरो एउटा नेताको रूपमा उहाँलाई चिन्ने मैले एउटा अवसर पाएँ। र त्यही भएर उहाँको देनलाई एउटा हामीले पनि धनकुटा आदरणीय अध्यक्षज्यूले अघि भनिसक्नुभयो, हामी धनकुटीले पनि यो सिको सिकौँ है भन्ने विचारले यसरी हामी हर्क साम्पाङको जुन काम उहाँको चाहिँ गतिविधिलाई चाहिँ हामीले अँगालेर यो चाहिँ रेगुलर धनकुटामा पनि गरेर हामीले चाहिँ धरानमा जस्तो छ धनकुटामा पनि त्यो गरौँ, यसको सिको सिकौँ भन्ने विचारले हामी यहाँ आयौँ।
के लाग्छ त अहिले तपाईँले भ्रष्टाचारको कुरा निकाल्नुभयो होइन, यदि हर्क साम्पाङले देश नेतृत्व गरेछ भने नेपाल देशमा चाहिँ भ्रष्टाचार मुक्त हुन्छ त?
यो त अवश्य उहाँको भनाइहरू पनि म धेरै हेर्ने गर्छु, सुन्ने गर्छु। पहिलो प्राथमिकता त उहाँले यो भ्रष्टाचारलाई नै म गर्छु भनेर भनिराख्नु भएको छ। यो गरियो गर्नु बित्तिकै देश त तपाईँको त विकासको फड्को त चलिहाल्छ नि। जति पनि आयस्रोत जनताबाट चाहिँ कर उठाउने, तपाईँ हामी जुरुक्क उठेदेखि चाहिँ हामीलाई कर लाद्न थाल्छ यो सरकारले, त्यो पैसा जम्मा हुन्छ। तपाईँको भात खाएकोदेखि लिएर चाहिँ हामी चाहिँ फोनमा बोलेकोदेखि लिएर चाहिँ सुतेकोसम्म पनि, बत्ती बालेको त अब कुरै छोडिदिउँ, गाडी चढेकोदेखि लिएर सबै हामीलाई चाहिँ करै करमा यो राज्यले कर उठाइराखेको हुन्छ। दिनभरिमा मैले कर कति तिर्नुपर्छ भन्दाखेरि मैले 1500 रुपियाँ कमाएँ भनेदेखि चाहिँ 500 रुपियाँ चाहिँ सरकारलाई कर तिर्नु परिरहेको छ। ती करको पैसाहरू चाहिँ सबै यिनीहरूले असुलेर आफ्नो आफन्तहरूलाई चाहिँ भ्रष्टाचार गर्न लायो, आफू पनि बिलो पायो, अनि कसरी देश बन्छ? हर्क साम्पाङले त यो त निर्मूल गर्ने भन्नुभएको छ, यो त पक्का उहाँको ग्यारेन्टी छ। अनि त्यो भएपछि ती आर्थिक सम्पत्तिहरू चाहिँ कहीँ दोहन भएन भने त यसरी डेभलप त्यो पैसाले चाहिँ हुने हो नि त। र भ्रष्टाचार यसरी उहाँले मुक्त गर्छु भन्नुको कारण नै देश बनाउँछु भन्नु खोजेको हो उहाँको।
यतापट्टि हाम्रो सरलाई मैले एउटा प्रश्न गरेँ, तपाईँको पाखरीबासमा हर्क साम्पाङको काम कर्तव्य र नेतृत्वलाई कसरी निहाल्नु भएको छ र पाखरीबासवासीहरूले चाहिँ कसरी हेरेका छन् हर्क साम्पाङको नेतृत्वलाई?
अब पत्रकारज्यूलाई धेरै धेरै धन्यवाद। मान्छेको तपाईँको जस्तो टिचरले पढायो त्यस्तै विद्यार्थी हुन्छ भन्ने म चाहिँ विश्वास मान्छु। अब अहिले के अरे जो जो पार्टीमा लागेको छ ती पार्टीमा लाग्नेहरूले अहिले पनि अब चाहिँ हाम्रो अध्यक्षले, हाम्रो सभापतिले, हाम्रो नेताले चाहिँ सही ढङ्गले नै देश चलाइरहनु भएको छ, देश उन्नति प्रगति भइरहेको छ, विकास भइरहेको छ, चौतर्फी विकास भइरहेको छ भनेर अब तीन दलका ठुला नेताहरूले र मसिना भुर्राभारी नेताहरूले पनि भनिराख्नै भएको छ होइन। उहाँहरूको चाहिँ नजरमा उहाँहरूको पार्टी नै अहिले ठिक छ भन्ने लागिरहेको छ। तर हामीले चाहिँ देश बाँडो लिएको पनि छैनौँ, बरु देशलाई दिएको छौँ ठाउँ ठाउँमा, त्यसको उदाहरण पनि म प्रस्तुत गरौँला। तर हामीले यसो समग्रमा हेर्दाखेरि बुझ्दाखेरि अहिलेको स्थितिमा चाहिँ के छ भन्दाखेरि अब हर्क साम्पाङले गरेको कार्य भनेको चाहिँ मलाई व्यक्तिगत रूपमा ठिक लाग्यो। किन ठिक लाग्यो भन्नुहुन्छ भने गरिब देशले श्रम नै गर्ने हो। चाइनाले पनि श्रम गरेरै तपाईँको चाइना बनेको हो, कोरियाले पनि श्रम गरेरै बनेको हो, सिङ्गापुर पनि लिक्वाङले चाहिँ श्रमै गरेर अथवा राम्रो खालको भिजन लिएरै देश सिङ्गापुर बनेको हो। ढुङ्गा जस्तो सिङ्गापुरलाई चाहिँ हिरा बनायो भन्ने पनि आएको छ होइन। अब धेरै मान्छेहरूले चाहिँ के छ भने आफ्नो स्वार्थको निम्ति पनि झुट बोल्छ होइन। तर जो निस्वार्थी छ, जो निस्वार्थी रूपमा चाहिँ जसलाई चाहिँ समाजमा जे देखेको छ, जो जे देखेको छ, जे देख्यो त्यही बोल्छ, त्यस्तो मान्छेहरूले चाहिँ हर्क साम्पाङ एउटा राईको छोरा, एउटा किराँत सभ्यतामा हुर्केको मान्छेले विश्वलाई नै थ्रेट दिने गरी चाहिँ तपाईँको विश्वकैलाई चाहिँ एउटा चुनौती दिने गरी, यहाँको दलहरूलाई नै विश्वलाई नै चुनौती दिने गरी चाहिँ उहाँले चाइना जसलाई पनि एउटा किसिमको होइन, अब त्यो एउटा चाहिँ उहाँले गरिरहनु भएको छ। र अब मान्छे मैले भन्नुपर्दा चाहिँ के छ भने त्यहाँ ठ्याक्कै जनताहरूको कुरो चाहिँ अहिले केही छिटपुट मान्छेहरूले साम्पाङले गरेको राम्रै हो भनेर भनिराखेको छ, श्रमपिताले गरेको काम ठिकै हो, राम्रै हो, यसलाई हामी पनि जोडिनुपर्छ भनेर चाहिँ अब केही केही मान्छेहरूले भनिराखेका छन्। तर अब यो देशमा चाहिँ तपाईँको 35-40 वर्षदेखि शासन गर्दै आएका तिनका अरौटे भरौटेहरूले चाहिँ हर्क साम्पाङ चाहिँ ले चाहिँ नाटक गरेको हो चाहिँ भन्ने खालको परिभाषाहरू गरिराखेको छ। तर त्यस्तो कुरामा हामी विश्वास मान्दैनौँ र म चाहिँ विश्वास व्यक्तिगत रूपमा मान्दिनँ। अब सम्भवतः के अरे देश बर्बाद पार्ने हो भने यिनै नेताको पछाडि लाग्नु पर्यो, भ्रष्टाचार गर्नु पर्यो, आफ्नो छोराछोरीलाई जागिर दिनु पर्यो, दिलाउनु पर्यो होइन। अनि महँगो चुनावमा जानु पर्यो होइन, अनि त्यहीँ पैसा खर्च गरेर जनतालाई झुटको खेती गर्नु पर्यो होइन। साँच्चै देश बनाउने, साँच्चै यो देशलाई चाहिँ यो चाहिँ किराँती राजाले एलम्बरले सृजित गरेको भूमिलाई चाहिँ साँच्चै विश्वमा अरू देश जस्तै चाहिँ हराभरा बनाउने हो भने के अरे हामीले चाहिँ के अरे अलिकति श्रम गर्नुपर्छ भन्ने नै हाम्रो खालको मेरो बुझाइ हो। र म योभन्दा पहिले पनि त्यही मेरो बुझाइले धेरै मान्छेले अपिल गरेर म पहिले पनि आएर श्रममा जोडिएँ होइन, जोडिएको छु। र विशेष गरिकन देश बनाउने व्यक्ति बन्ने ठुलो कुरो होइन। हाम्रो पनि अहिले तपाईँको विश्वको तुलनामा हेर्ने भने हाम्रो नेपाल पनि अरू देशको जनताभन्दा हाम्रो देशको जनताहरू धनी धनी छन् नि त। तर राज्यको ढुकुटी चाहिँ तपाईँको के छ भने त्यही सकिएको छ। राज्य त गरिब छ, अनि जनता गरिब भएर के अरे धनी भएर नहुने रहेछ, देश धनी हुनुपर्ने रहेछ, देशको ढुकुटी त खोक्रो छ। त्यसो भएको हुँदाखेरि मैले चाहिँ के निष्कर्ष गरेको भने श्रम गऱ्यो भने देश बन्छ, भ्रष्टाचार गऱ्यो भने देश भिखारी बन्छ। अब रोजाइ चोइस तपाईँको भनेर मैले अप्सन दिएको छु।
अब तपाईँको यो कुरा गरिराख्दा, यो कुरा भइराख्दाखेरि अहिले हर्क साम्पाङले म चाहिँ नेतृत्व गर्ने ठाउँमा पुग्नुपर्छ भनेर अहिले देश दौडामा हुनुहुन्छ। हर्क साम्पाङ रेभोल्युसन भन्ने सङ्गठनलाई देशव्यापी बनाउनको लागि अब पर्सि तपाईँहरूको शुक्रबार पनि तपाईँहरूको एरियामा आउँदैछ। हर्क साम्पाङ रेभोल्युसन सङ्गठनले सफलता पाउला नेपाल भन्ने देशमा?
अब यसमा चाहिँ म ठ्याक्कै सफलता पनि मिल्छ भनेर भन्न सक्दिनँ, असफल नै भइहाल्छ भन्ने पनि म चाहिँ तपाईँको के अरे भन्न सक्दिनँ। मैले अहिले भनेको चाहिँ के छ भन्दाखेरि, भन्नुपर्दाखेरि चाहिँ यो देशमा आफ्नो लागि जे पनि गर्ने होइन, आफ्नो लागि जे पनि गर्ने, ताल पऱ्यो भने कसैले चाहिँ तपाईँको केही जागिर दियो भने तेरो श्रीमती बेच्दै म जागिर दिन्छु भन्यो भने पनि स्वास्नी पनि बेच्ने देश हो यो, षड्यन्त्रै षड्यन्त्र हुने देश हो होइन। यो देशमा राम्रो मान्छेलाई टिक्नु दिँदैन होइन। त्यसो भएको हुँदाखेरि झट्टै अहिले नै चाहिँ सफल होला भन्न म सक्दिनँ होइन। तर अब यसरी नै अब हामी चाहिँ जोडिँदै जाने हो भने केही समय पछाडि, अब अघि नै मेरो साम्पाङले भन्नुभयो मलाई इमान्दार बन्नु पऱ्यो, म जस्तै इमान्दार होइन, इमान्दार बन्नु पऱ्यो। इमान्दार यस अर्थमा बन्नु पऱ्यो कि काम गर्नु पऱ्यो, आफ्नो छोराछोरी पाल्नु पऱ्यो, भ्रष्टाचार गरेर छोराछोरी पालेर ठुलो महल बनाउने सपना छोड्नु पऱ्यो होइन। इमान्दार बन्नु पऱ्यो, त्यही त हो, देशको निम्ति दिनु पऱ्यो। देशलाई चाहिँ बरु केही गर्न सकिँदैन भने, दिन सकिँदैन भने तपाईँको बरु श्रम दिनु पऱ्यो होइन। त्यसरी गऱ्यो भने अब अहिले तत्कालै त म भन्न सक्दिनँ, किनभने यहाँ त तपाईँको अहिले यो चाहिँ अहिलेको दलहरूले त धन डन गन डन जन सबै प्रयोग गर्छ नि त होइन। अहिले तपाईँको हरेक उनीहरूले चाहिँ उनीहरूलाई त त्यो शासन सत्तामा बसेर टिकेर चाहिँ आफ्नो छोराछोरी पाल्नु छ, आफ्नो चाहिँ तपाईँको हाउभाउ देखाउनु छ होइन। उनीहरूले त चिल्ला चिल्ला गाडीहरूमा हिँड्नु छ होइन। त्यसो भएको त अहिले नै तिनीहरूले चाहिँ यसलाई फस्टाउनु देला त म भन्न सक्दिनँ। यो बिरुवालाई रोपेको बिरुवालाई त केही चोटपटक गर्ला, भोलि दबाबहरू देला, भोलि हामी पनि यो रेभुलेसन तयार गर्दैछौँ भनिसकेपछि हामीलाई पनि केही प्रश्नहरू आउला होइन, हामीलाई पनि चाहिँ छुट्याउन खोज्ला, फुटाउन खोज्ला, दबाब देला होइन, त्यो हुन्छ। तर हामीले चाहिँ के छ भने ट्राई एगेन ट्राई भन्छ नि, कोसिसमाथि कोसिस गर्दै जाने हो, जति सम्भव हुन्छ त्यसमा लागिरहने हो। यो रेभुलेसन भनेको त दल पनि होइन होइन, यसले दलको रूप पनि लिएको होइन। खालि के को लागि रेभुलेसन भन्दाखेरि चाहिँ श्रम गर्नको निम्ति। त श्रम त काङ्ग्रेस एमाले चाहिँ माओवादीहरू गएर पनि श्रम गर्दा भइगयो त। हिजो यहाँको ऐन्द्र विक्रम बेगा पनि श्रम गरिराख्नु भएको थियो, मलाई बेलुका भन्नु भने मैले त श्रम गरेँ र अनि तपाईँ कम्युनिस्ट भएर तपाईँहरूले पो गर्नुपर्ने हो त। कम्युनिस्टले गर्ने काम चाहिँ साम्पाङले गरिरहेको छ स्वतन्त्र नागरिक भएर भनेर मैले भनिदिएँ उहाँलाई होइन। त्यसो भएको हुँदाखेरि के हुन्छ भने यो त हर्क साम्पाङ रेभुलेसन न काङ्ग्रेसको भाग खोज्नुको लागि यो विस्तार भएको हो, न एमालेको न माओवादी कसैको भाग खोज्नको निम्ति हो नि के अरे यो रेभुलेसन तयार हुन आँटेको होइन। यो त के हो भने खास श्रम गरौँ, श्रम गरौँ, हप्तामा हप्तामा एकपटक श्रम गरौँ होइन, देशको निम्ति चाहिँ श्रम पसिना बगाउँ भन्नको निम्ति यो हर्क साम्पाङ रेभुलेसन हो।
अब त्यस्तो गर्दाखेरि चाहिँ अरूले आपत्ति जनाइराख्नु पर्ने होइन, त्यो बिरुवा रोपेको बिरुवालाई चाहिँ तपाईँको ट्याक्कै ट्याक्कै काटिरहनु पर्ने, त्यसलाई घोचिरहनु पर्ने, त्यसलाई फस्टाउनु नदिनु पर्ने भन्ने त त्यो गैर जिम्मेवारी के अरे जिम्मेवार नागरिकको त्यो भूमिकामा देखिन्छ। त्यसो भए चाहिँ मैले के भनेको छु भने मेरो एउटै मात्रै एउटा मैले के छ भने उहाँले मसँग चाहिँ साम्पाङ हाम्रो हर्क साम्पाङजीले धेरै कुराहरू मसँग उ गर्न खोज्नु, तर म बढी उहाँको कुराहरू सुन्थेँ। किनभने किन चाहिँ भन्दाखेरि अब उहाँको कुरा सुन्ने हो अनि आफ्नो दिमागमा लिएर चाहिँ काम गर्ने हो होइन, आफै चाहिँ तपाईँको टुप्पने फेरि जान्ने भयो भने पनि ठिक हुँदैन भन्ने खालको। त्यसो भए मैले चाहिँ उहाँलाई व्यक्तिगत रूपमा भन्दा पनि उहाँको विचार र मेरो विचार एउटै मात्रै कुरा मेल के खायो भन्दाखेरि श्रम गर्यो भने देश बन्छ, भ्रष्टाचार गर्यो भने देश कङ्गाल बन्छ। स्वाइस तपाईँको भनिसकेपछि त उहाँको पनि श्रम गर्नु नै पर्छ भन्ने थियो। मैले पनि त्यस्तो खालको व्यक्ति कोही आइदिए त हुन्थ्यो भनेर मलाई लागिरहेको थियो, आउनु फ्याट्टै। अनि म थामिनु सकिनँ, रोकिनु सकिनँ, तर एक वर्ष 6 महिना चाहिँ म पनि त्यति त आइनँ। अनि हाम्रो चाहिँ तपाईँको साइप्रसबाट बहिनीहरू आएपछि तपाईँ के हो त्यहाँ तल चाहिँ बसिरह साम्पाङले श्रम गरेर तपाईँ त्यहाँबाट नआउने, हामी चाहिँ साइप्रसबाट आइसक्यौँ भने यहाँ हाम्रै तारा बहिनी मेरै बहिनीहरू चाहिँ नि यहाँ चाहिँ हाम्रो प्रसादहरू वाङदेलहरूले कराई गरेर म झरेँ। तर यो चाहिँ धरानमा चाहिँ तपाईँको श्रमदान श्रम गर्दाखेरि चाहिँ अत्यन्तै राम्रो भयो कि, किनभने अब यहाँ सुतेर बसेर चाहिँ रोग पाल्नुभन्दा बाहिर हावामा गयो, जङ्गलमा डुलो होइन, पाइप तानो, यस्तो आनन्द शरीर पनि होइन, शरीरलाई पनि स्वास्थ्य हुने, म त राम्रो लाग्यो। तर हाम्रो पाहाडमा चाहिँ यहाँको जस्तै श्रम अभियान त हामी नचलाउँला, तर केही सुग्घर सफाइहरू गर्ने हप्तामा एक दिन होइन, 15 दिनमा एक दिन गर्न सकिएला। केही केही अब चाहिँ हाम्रो अहिले किराँत र यायखाको भवन बन्दैछ, अब त्यो भवनमा चाहिँ यसो श्रम अभियान चलाइएला होइन, 2-3 दिन 3-3 दिन 4-4 दिन यसो पाल टाँगेर यसो चाहिँ हामी पनि काम गरौँला भन्ने चाहिँ त्यतातिर चाहिँ गरिन्छ होला। पछि पाखरीबासमा पनि गर्ने सम्भावना छ, त्यसो पनि गरिएला होइन। तर यहाँको जस्तै बृहत् चाहिँ ठुलो चाहिँ हुँदैन, किनभने पहाडको मान्छेहरू स्वतः खेतीबारीको काम गरेरै आफै थाकेको हुन्छ, मान्छेलाई त खान र दिसा पिसाब गर्नु पनि समय हुँदैन पहाडको मान्छेलाई। भनेपछि यहाँको जस्तो ठ्याक्कै फुर्सदिलो चाहिँ मान्छे छैनन् होइन। तर पनि अब हामी चाहिँ अब यो 23 गते यो हर्क साम्पाङ एयर रिभोल्युसन यो देश बनाऊ अभियानको एउटा समिति बनिसकेपछि त्यस पछाडि हामी के गर्ने भनेर अब चाहिँ हामी जस्तै मेरो चाहिँ अब के छ योजना के छ भने हाम्रो एउटा टिम बन्यो भने अब हाम्रो चाहिँ के अरे साम्पाङ सरलाई पनि एकपटक हाम्रो माङखिम हाम्रो चाहिँ जुन साकेला भवन छ के अरे जुन हाम्रो चाहिँ सुम्निमा पारुहाङको भवन बन्दैछ त्यहाँ लगेर उहाँलाई पनि श्रम गराउने, हामी पनि श्रम गर्ने होइन। सायद त्यहाँबाटै हामी सुरु गर्छौँ होला। उहाँले चाहिँ ल मैले श्रम सुरु गरेँ, ल धनकुटावासी दाजुभाइ दिदीबहिनीहरू आउनुहोस्, आजदेखि धनकुटामा श्रम सुरु भयो भनेपछि आउने इच्छुक मान्छेहरू आउँछन्। तर हामी एउटा टिम बनाउँछौँ, त्यो टिमले चाहिँ खाना बस्न खानाको लागि चाहिँ हामी जसरी यहाँ धरानमा व्यवस्थापन गरेको छ त्यसै गरी हामी पनि अब अन्य सहयोगीहरू स्वदेश तथा विदेशमा हामी पनि हातहरू फैलाउँछौँ होइन। हामीले त घर सम्पत्ति बेचेर त त्यो सम्भव छैन। त्यसो भएको हुँदाखेरि अब हामी श्रममा जोडिएको हो, यो काङ्ग्रेसको भाग खानको पनि होइन, एमालेको भाग खान पनि होइन, माओवादीको भाग खान पनि होइन। भाग उहाँहरूले नै खाँदा हुन्छ, उहाँहरूले नै राजनीति गर्दा हुन्छ, तर हामी चाहिँ श्रम गर्नुपर्छ, श्रम गरौँ भन्ने आह्वानको साथ यो हर्क साम्पाङ रिभोल्युसन गठन भएको हो। यसमा कसैले चाहिँ तपाईँको कसैले चाहिँ आत्तिनु पर्ने, रुनु पर्ने, कराउनु पर्ने होइन, चिन्ता जाहेर गर्नुपर्ने, हर्क साम्पाङसँग तर्सिनु पर्ने, हर्क साम्पाङ ए रिभोल्युसनसँग चाहिँ डराउनु पर्ने होइन, केही ऊ छैन। उसले हाम्रो मेयर साहबले भनिसक्नुभयो त, मेरो शत्रु भनेको गरिबी हो, गरिब हो, मेरो शत्रु भनेको गरिब हो, मेरो शत्रु भनेको काङ्ग्रेस एमाले होइन। म गरिबीको अन्त्य गर्न चाहन्छु। श्रम गरी यो देश विकास गरेर, श्रम गरेर यो देश विकास गरेर गरिबीको अन्त्य गर्छु, सुखी नेपाली समृद्ध नेपाल बनाउँछु भन्ने नै उहाँको कुरा हो। मुखले सुखी नेपाली समृद्ध नेपाल त बन्दैन होइन, काम गर्नु पर्यो होइन। ठेक्का प्रथाले देश बन्छ त? अनि विदेशीबाट चाहिँ तपाईँको डलर लियो, अनि डलर लिएर यहाँ चाहिँ आफ्नो चाहिँ फेभरको आफ्नो चाहिँ नजिकको चाहिँ ठेकदारलाई चाहिँ ठेक्का दियो, ल भाइ 8-10 लाख मलाई पनि हालाइ भन्यो, अनि त्यो तरिकाले बन्छ त देश?
भन्दैन।
बन्दैन। बन्ने त भनेको तपाईँको श्रम नै गर्ने। यहाँ आज चाहिँ तपाईँको दिनमा चाहिँ 20 लाख मान्छेले श्रम गर्यो भने, 20 लाख मान्छेले श्रम गर्यो भने कति काम हुन्छ त होइन? त्यसो भएको हुँदाखेरि मैले त्यही कुरा भने।
यता मेयर साहब, ल हजुरले शनिबार निम्तो गर्नुभएको थियो, भ्याउनु हुने भयो शुक्रबार, तपाईँलाई दुःख त लागेको छैन?
दुःख त कहाँबाट लाग्ने र, उहाँ आएपछि त हामी सुखै सुखमा चाहिँ सुखमा परिणत हुन्छ भनेर नै बोलाउनु खोजेको हो। दुःख मान्ने त कुरा आउँदैन, तर पनि हामीले बोलाएको चाहिँ शनिबार हो, उहाँले भ्याइदिनु भएन। शुक्रबार भए पनि उहाँको चाहिँ नि हाम्रो जान्दो सक्दो भव्य उहाँको चाहिँ नि सम्मान स्वागत, उहाँलाई भेट्ने मौका जुराउने कोसिस गरिन्छ, त्यो जुर्छ।
धनकुटामा कतिजनाको मास होला त हर्क साम्पाङको स्वागत गर्नको लागि?
अब यतिजनाको मास चाहिँ त म भन्न सक्दिनँ होइन, अब दुई चारजना नै पनि भन्न सक्दिनँ होइन, दुई चार हजार पनि भन्न सक्दिनँ। अब त्यसको माहौल कसरी हामी बनाउन सक्छौँ, हामी आजदेखि लाग्छौँ र हामी कोसिस गर्छौँ।
बनाउन सक्छौँ, आजदेखि लाग्नुहुन्छ त?
अघि नै हाम्रो चाहिँ नि हाम्रो सन्तोष सरले लेखिसक्नु भएको छ 13 गते उहाँ आउँदै हुनुहुन्छ भनेर, अब 23 गते भनेर अब अझ हामी व्यापक चाहिँ नि हामी मिडियाबाट अगाडि बढ्छौँ।
23 गते।
अहिले त मिडियाको के अरे होइन युग भएको हुनाले मिडियाबाट हामी कोसिस गर्छौँ, फोनबाट गर्छौँ, के के गर्छौँ, तर मान्छे चाहिँ जुट्छ।
के आह्वान गर्न चाहनुहुन्छ त धनकुटा जिल्लावासीलाई यही मिडियाबाट भन्नुहोस् न त, के आह्वान गर्न चाहनुहुन्छ त? हर्क साम्पाङ 23 गते शुक्रबार धनकुटा जाँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
होइन, आह्वान भनेको यस्तो हो, जस्तै हाम्रो किराँत राईहरूको एउटा चाहिँ नि धरान उपमहानगरपालिकाबाट चाहिँ नि स्वतन्त्रमा उपस्थित हुनुभएका हाम्रो हर्क साम्पाङ, उहाँको चाहिँ नि विगत देखि लिएर अहिले उहाँको कार्यकालहरू कसरी हेर्नु भएको छ, कस्तो लाग्छ तपाईँहरू एकचोटि प्रत्यक्ष आएर हेर्नुहोला, उहाँको कुरा सुन्नुहोला, बुझ्नुहोला। तपाईँहरूको चाहिँ नि आफ्नो आफ्नो पार्टी होला, त्यो पार्टीभन्दा हर्क साम्पाङको कति फरक छ तपाईँ तुलना गर्नुहोला र कुनै हालतबाट तपाईँहरू आउनुहोला र उहाँको भव्य र सभ्य तरिकाले उहाँको चाहिँ बोलाएको कार्यक्रमलाई सफल पारौँ, यही अनुरोध गर्दछु भनेर हामी चाहिँ त्यो गर्दछौँ।
यस्तो समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरहरूलाई। हस्, धन्यवाद, सेवा।
सेवा सेवा।